मित्रहरू, कुनै देशमा त्यो प्रजाहरूलाई अथवा त्यो राजाले यति धेरै महत्त्वाकांक्षा देखाएको देख्दा राजालाई अनौठो लागेछ। त्यसपछि राजाले ती महत्त्वाकांक्षा देखाउने अथवा यति धेरै धन सम्पत्ति चाहिने जनता अथवा प्रजालाई उनले बोलाउँछन्। बोलाइसकेपछि तिमीलाई के चाहियो भन्दा मलाई यति धेरै जमिन चाहिएको छ भनेर भन्छ। त्यसपछि राजाले धेरै जनता र ती जसलाई जग्गा चाहिएको थियो त्यो जनतालाई पनि, ती प्रजालाई पनि लिएर भोलि बिहान फल्लो ठाउँमा आउनु भनेर कुनै ठाउँलाई सङ्केत गर्छन्। त्यसपछि ती प्रजालाई सबैलाई डाँडोमा उभ्याउँछन् र भन्छन्, जसले यो जमिन चाहिँ उसले जति रोक्न सक्छ अथवा जति पनि रोक्न सक्ने क्षमता राख्छ त्यो व्यक्ति चाहिँ भोलि बिहान 6 बजे एक्ज्याक्टली फल्लो ठाउँमा आउनु र त्यो आउँदा एउटा कपडा, सेतो कपडा र काठहरू लिएर आउनु, त्यहाँ चाहिँ चिनो लाउँदै जानुपर्छ अनि जति चिनो लाउँछ त्यो जग्गा उसैको हुनेछ भनेर राजाले त्यसरी प्रजालाई भन्छन्। त्यसपछि त्यो प्रजा चाहिँ भोलि बिहान र अन्य जनताहरू पनि सबैजना त्यहाँ आउँछन् र त्यहाँ बिहान 6 बजेदेखि साँझ घाम नडुब्दासम्म कति चाहिँ चिनो लगाउन सक्छ त्यो चिनो लगाउनका लागि आग्रह गर्छन् र त्यो कुराको लागि एउटा मान्छे सुरुवात गर्छन्। त्यसपछि ती मान्छेले सुरुवात गरिसकेपछि बिहानको 6 बजेको हुन्छ, डाँडाबाट सुरु गर्दा उनले मजाले चिनो लाउँदै लाउँदै जान्छन्। विभिन्न ठाउँमा यति राम्रा राम्रा बारीहरू भेटिन्छन्, रुखहरू भेटिन्छन्, धारोहरू भेटिन्छ, ढुङ्गाहरू भेटिन्छ, हरेक ठाउँमा मै लाउँ मै गरौँ मात्रै जस्ता चिजहरू भेटिन्छन्। उनले चिनो लाउँदै जान्छन्, लाउँदै जान्छन्, दौडेकै हुन्छन्, समयक्रम बित्दै जान्छ। साँझको 6 बज्न आँटिसकेको हुन्छ कि जुन व्यक्ति जहाँ चिनो लाउँदै थियो त्यहाँ चाहिँ घाम डुबिसकेको हुन्छ। माथि डाँडामा बस्नेलाई चाहिँ घाम डुबेको हुँदैन। अझै भन्छन् डाँडाबाट अझै समय छ, घाम डुबेको छैन, लगा लगा भनेर चिच्याउँछन्। जब घाम पनि डुबिसक्छ त्यो चिनो लाउने मान्छे ती मान्छेहरू भएको ठाउँमा, जनता भएको ठाउँमा, राजा भएको ठाउँमा त्यहाँ उपस्थित भइसक्छ। त्यसपछि जब त्यो दिनभरि दौडेको दौडानको धापले होला सायद त्यही व्यक्ति, जुन व्यक्ति त्यहीँ आएर ढलिदिन्छ, ऊ चाहिँ के गर्छ त, रगत छादेर ऊ ढल्छ। ऊ सधैँका लागि त्यहाँबाट अस्ताउँछ। ऊ बाँच्ने कुनै पनि आधार भएन। उसको दौरानको धापले होला सायद उसको ज्यान त्यहीँ जान्छ र राजाले उसलाई भन्छन् यो कति मिटर छ अथवा कति फुट छ नाप भनेर अरू जनतालाई भन्छन् र नापेर उसको जमिन बराबरको जमिनमा चाहिँ खाडल खन भन्छन् र खाडल खनिसकेपछि हो यो व्यक्तिले कमाएको यति मात्र हो भनेर 4 फुट बराबरको जमिन र केही बचेको कपडा केवल 4 फुट जति बचेको रहेछ, उसले चिनो लाएर आएको त्यही कपडासँगै त्यो व्यक्तिलाई त्यहीँ गाडिदिन्छन्। हेर्नुहोस्, त्यसपछि राजा र जनताहरू बीचमा संवाद चल्छ कि कारण के हो त? हो, कारण यही हो, जीवनमा मान्छेले कमाउने भनेको यति हो, जति छ त्यति मात्रै लिएर जाने हो, कमाएर केही साध्य छैन। त्यसैले यस्तो जुन जग्गा जमिन र धन सम्पत्तिको धेरै कुरामा के नगर्नुहोस्, नजिक नहुनुहोस्, नजिक हुनुहोस् तर यति धेरै इच्छा आकांक्षा चाहिँ त्यति ठुलो नगर्नुहोस् भनेर यो भनेको हुन्छ। मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत अनि नमस्कार। बोल्दैछु म वकिल मगर रोल्पाबाट। यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मैले आज तपाईँहरूसँग मान्छेका लागि चाहिने 5वटा अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग जोड्दैछु। यो 5वटा कुराहरू के के छ त? लागौँ आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा मैले सबैभन्दा मान्छेलाई चाहिने 5 कुरामध्ये सबैभन्दा आधारभूत कुरा र मानवीय कुरा र आवश्यकताका कुराहरूलाई मैले ध्यान दिन्छु, अथवा बेसिक, त्यसै ह्युमन, त्यसै गरी निड्सका कुराहरूलाई मैले तपाईँहरूसँग सेयर गर्दैछु। पक्कै पनि हामी जुन सुरुमा तपाईँलाई भन्नै पर्छ गर्दैछु अथवा भौतिक आवश्यकताका कुराहरूलाई सेयर गर्दैछु। मान्छेलाई अनेकन कुराहरूलाई भौतिक आवश्यकता पर्छन्। त्यो भौतिक आवश्यकतासँग कतिसम्म जुझ्ने अथवा कतिसँग लड्ने त्यो कुराको आफूलाई आकलन हुनुपर्छ।
मान्छेलाई चाहिने 5 कुरा मध्येको यो एउटा कुरा हो, भौतिक आवश्यकता के छन् त? जे पनि हुनसक्छ, मोटरसाइकलको आवश्यकता हुनसक्छ, गाडीको आवश्यकताको कुरा हुनसक्छ, मोबाइलको आवश्यकताको कुरा हुनसक्छ, जग्गाको कुरा हुनसक्छ, घरको आवश्यकता हुनसक्छ, खानेकुराको पनि आवश्यकता हुनसक्छ। त्यसैले सबैभन्दा पहिलो कुरा फिजियोलोजिकल निड्सलाई चाहिँ एकदम ध्यान दिने अथवा भौतिक आवश्यकतालाई चाहिँ एकदमै ध्यान दिनु पर्यो। मैले तपाईँहरूसँग भनेको कुरा के हो भने भौतिक आवश्यकता सँगसँगै आफूलाई चाहिने कुरा के त, यो कुरा चाहिँ एकदमै ध्यान दिन सक्नुपर्छ। त्यसै गरी सेफ्टी निड्सका कुराहरूलाई, सेफ्टी निड्स भनेको के हो त भन्दा सुरक्षाको आवश्यकता पनि मान्छेलाई पर्छ। हरेक कुरा, जस्तै तपाईँले धन सम्पत्ति कमाउनु भयो, सुरक्षित ठाउँमा तपाईँले जम्मा गर्ने त्यो धन हुनुपर्छ। तपाईँले जग्गा जमिन बनाउनु भयो, सुरक्षित ठाउँमा हुनुपर्छ। पहिरो जाने ठाउँको त्यो जग्गा चल्दैन, डुबान हुने ठाउँको जग्गा चल्दैन। तपाईँले धान उत्पादन गर्नुभयो, मकै उत्पादन गर्नुभयो, गहुँ उत्पादन गर्नुभयो, ल भन्नुहोस्, अब भण्डारणको लागि त सुरक्षित ठाउँ चाहियो नि, चाहिएन हो। त्यसो भएको हुनाले कुनै पनि कुरामा तपाईँलाई सुरक्षा चाहिन्छ। तपाईँ जहाज आकाशमा उडाउनु भयो, ल्यान्डिङ गर्ने सुरक्षित ठाउँ त चाहियो त। गाडी चलाउनु भयो, तपाईँलाई स्टप गर्ने ठाउँहरू चाहियो त, चाहिएन हो। त्यसो भएको हुनाले जहिले पनि त्यो सेफ्टीका कुराहरूलाई, सेफ्टी निड्सका कुराहरूलाई तपाईँले ध्यान दिनुपर्छ अथवा हामीले ध्यान दिनुपर्छ। मान्छेलाई अनिवार्य नै चाहिने भनेको नि यो के हो भने जुन सेफ्टी निड्सका कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यसैले जहिले पनि सुरक्षाको आवश्यकतालाई ध्यान दिनुपर्छ। मानौ न भौतिक आवश्यकता के हो? ब्याङ्क हो। त्यो ब्याङ्कको लागि के गर्नु पर्यो त? हामीले राख्नको लागि त्यो सुरक्षा चाहिएको हो, सुरक्षाको आवश्यकता पर्छ, त्यो तपाईँ हामीले गर्नुपर्छ। अनि मात्रै मान्छेलाई चाहिने 5 कुरा मध्ये अत्यन्तै प्रभावकारी कुरा मध्येको यो दुईटा कुरा मैले तपाईँहरूसँग भने, जुन हो भौतिक आवश्यकता र सुरक्षाको आवश्यकताका कुराहरू। यो सँगसँगै माया र स्वामित्वको आवश्यकता पनि पर्छ, मतलब लभ एन्ड बिलिङ निड्सका कुराहरूलाई मैले तपाईँहरूसँग सेयर गरेँ। किनभने मान्छेलाई माया किन चाहिन्छ होला, प्रेम किन चाहिन्छ होला, है, स्वामित्व किन चाहिन्छ कुनै पनि कुरामा? कारण यही हो। जस्तै हामी परिवार बनाउनका लागि हामीलाई माया र स्वामित्व दुवै बराबरै पर्छ। सुरु सुरुमा कसैसँग लभ गर्दै रहँदाखेरि, कुनै केटीसँग लभ गर्दा अथवा मेरो श्रीमतीज्यूसँग आफैले लभ गरिरहँदाखेरि माया त छँदैछ, त्यो सँगसँगै स्वामित्व पनि मेरो श्रीमती हुनु है, मेरी मायालु हुनु है भन्ने कुराको आवश्यकता पर्छ। हेर्नुहोस्, हरेक कुरामा स्वामित्व चाहिन्छ। जस्तै तपाईँले घर जग्गा बनाउनु भयो, घर बनाउनु भयो भने तपाईँले माया गर्नुपर्छ घरलाई, घरलाई ओर्जिन दिनु हुँदैन, कतै ढल्न दिनु हुँदैन, कतै भत्किन दिनु हुँदैन। त्यसको लागि तपाईँको माया चाहिन्छ यहाँनिर। त्यसपछि त्यसको लागि स्वामित्व पनि तपाईँलाई चाहिन्छ। तपाईँले गर्नुहुन्छ भने त्यसको जिम्मेवारी त तपाईँले आफ्नो स्वामित्व त हुन पर्यो, तपाईँको हक लाग्ने हुनु पर्यो नि, परेन? पर्यो। त्यसो भएको हुनाले जहिले पनि जीवनमा मान्छेलाई चाहिने मध्येको तीनवटा कुरा मध्येको यो एउटा हो कि लभ एन्ड बिलिङ निड्सका कुराहरू अथवा माया र स्वामित्वको आवश्यकताका कुराहरूलाई यो तपाईँमा हुनुपर्छ अथवा हामीमा हुनुपर्छ भन्ने कुरा हो। त्यसैले मैले तीनवटा कुरा भने, जुन भौतिक आवश्यकता, सुरक्षाको आवश्यकता, माया र स्वामित्वको आवश्यकता मैले तपाईँहरूसँग भने। अर्को छ नम्बर 4 को कुरा, जुन स्टिम निड्सका कुराहरू। स्टिम निड्सका कुराहरू के हुन् त भनेको आदर र सम्मानको आवश्यकता छ सबैलाई। हामीले यहाँ धेरै काम गरिसक्छौँ होइन, कैयौँ मान्छेले धन सम्पत्ति कमाइसकेपछि पुनः नेतामा किन जान्छन्? विनोद चौधरी किन सांसद उठिराखेका छन्? कारण यहाँ छ, पैसाले मात्रै पुग्दैन होइन। त्यसै गरी एलन मस्क पनि उनी कुनै राजनीतिक दलमा किन खोलिराखेका छन् अहिले? कारण यहाँ छ। मान्छेलाई चाहिएको भनेको आदर र सत्कार पनि चाहिन्छ। हामीलाई पैसा आवश्यकता छ, अहिले पैसा पुगिराखेको छैन भने हामी पैसाको पछि दौडिराखेका हुन्छौँ। जब हामीलाई पैसा इनफ भइराखेको हुन्छ त्यो बेला हामी के खोज्छौँ त भन्दा आदर र सत्कारको कुराहरू खोज्छौँ। आदर सत्कारको कुराहरू हामीले लिन खोज्छौँ, अनि मात्रै हामी के गर्छौँ, मान्छेका लागि चाहिने कुरा मध्येको यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसैले आदर सत्कारका कुरालाई ध्यान दिन सक्यो भने हामीले जति पनि कमाएको इज्जत छ चाहिएको यहाँ हो। तपाईँ बाँचुन्जेल तपाईँलाई के भनेर चिनुन् भन्ने हिसाबले जाने त्यो कुरा चाहिँ हुनुपर्छ। सत्कारका कुरा, कुनै व्यक्ति तपाईँको घरमा आउँदैछ भने तपाईँले बस्नका लागि पानी दिनु भएन, बस्नका लागि आग्रह गर्नु भएन, पिउनका लागि पानी दिनु भएन, खानका लागि खाना खाउँ भन्नु भएन, कहाँ जानु लाग्नु भयो भन्ने कुराहरू पनि भन्नु भएन भने, सोध्नु भएन भने के हुन्छ होला एकचोटि बुझौँ त। हो यहाँ छ। त्यसैले सत्कारको आवश्यकता किन छ त भन्दा यहाँनिर छ। तपाईँलाई कसैले व्यवस्था गर्यो भने कति धेरै आफूलाई चित्त दुख्छ होला, एकचोटि कल्पना गर्नु त।
हो, त्यस्ता मान्छेहरू हुन्छन्। त्यस्ता मान्छेहरूदेखि हामी जहिले पनि के गर्ने भन्दा जोगिनुपर्छ। र त्यो आफूलाई चाहिने 5 कुरा मध्येको यो 4वटा कुरा मध्येको के हो त भन्दा जुन एस्टिम निड्सका कुराहरूलाई एकदम ध्यान दिनुपर्छ। मतलब आदर सम्मानको कुराहरूलाई एकदमै ध्यान दिने, आदर र सत्कारको कुरालाई ध्यान दिनुपर्छ। नम्बर 5 को कुरा गर्दैछु, जुन सेल्फ एक्चुअलाइजेसन भने के त भन्दा आत्मपरिचय क्या। तपाईँ को हो त? तपाईँले आफ्नो परिचय देखाउनको लागि अन्त कतै जानु पर्दैन, अरू कसैलाई आत्मपरिचय देखाउनु पर्यो भन्नु पर्दैन। त्यसको लागि तपाईँ आफै एक हो। त्यसैले जहिले पनि बाबु इज्जतसँग बस्नु है, इज्जतका साथ गर्नु है, कतै दायाँ बायाँ नगर्नु है, कतै फेल भइएला नि, कतै यी कुराले तपाईँलाई गाह्रो बन्ला नि, यस्ता कुराहरू हुन सक्छन्। त्यसो भएको हुनाले सेल्फ एक्चुअलाइजेसनका कुराहरूलाई एकदमै ध्यान दिने, आत्मपरिचयका कुराहरूलाई ध्यान दिन सक्यो भने मान्छेका अत्यन्तै महत्त्वपूर्ण 5 कुरा मध्येको यो अन्तिम कुरा निकै महत्त्वपूर्ण छ। हेर्नुहोस्, फिजियोलोजिकल निड्सका कुराहरू भनेको थिएँ, भौतिक आवश्यकता कुराहरू, सेफ्टी निड्सका कुराहरू, सुरक्षाको आवश्यकताको कुरा दुईमा भनेको थिएँ भने नम्बर 3मा लभ एन्ड बिलिङ निड्सका कुराहरूलाई मैले भनेको थिएँ, मतलब माया र स्वामित्वको कुराहरूलाई भनेको थिएँ भने स्टिम निड्सका कुराहरूलाई भनेको थिएँ, यो आदर र सत्कारको आवश्यकताका कुराहरूलाई भनेको थिएँ भने सेल्फ एक्चुअलाइजेसनका कुराहरूलाई मैले तपाईँहरूसँग भनेको थिएँ, मतलब आत्मपरिचयका कुराहरूलाई तपाईँहरूसँग मैले सेयर गरेको थिएँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जुन अमूल्य बसाइका लागि जसरी मलाई यो साथ दिनुभयो, हात दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बाँकी समय फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजलाई भने यति भन्नुपर्छ। हस्, नमस्कार, जय होस् तपाईँ सबैको।